पाएको छैन?
सबैले भन्छन् हरियाली वन पहाड देखेर आनन्द आउँछ भन्छन्, मलाई त तिमीलाई देखेर आनन्द आएको छ म यहाँ, त्यही भएर तिमीलाई हेरेको।
कस्तो मात्रै केटाहरू रहेछन्।
चाहे आत्तिको भन कान्छी, चाहे पात्तिको भन, म तिमीलाई माया गर्न आत्तिको हो कान्छी।
यस्तासँग बोल्नुभन्दा त नबोलेकै बेस।
चाहे बोल चाहे नबोल, मनको ढोका त मेरै लागि खोल।
कति पछि लाग्यो ढुङ्गाले हानिदिउँ।
चाहे ढुङ्गाले हान चाहे बन्दुकले हान, प्लिज म यहाँ तिमीले एकचोटि त मलाई मायाले भन।
ग्वार ग्वार भनिदिउँ।
ओ केटा हो, यो केटीले त बिताउनु भयो क्या, भागौँ भागौँ।
कता कता खै
तपाईँहरू देखेर भाग्यो बुवा तिनीहरू त।
ए अँ त गइसकेको रहेछन्।
त्यही त नि, यो सबै यो चिनेको केटाहरू रहेछन् नि।
यता हाम्रो घरतिर बस नानी, बाटोमा फेरि भेटौँला।
ल ल हिँड्नु।
है तेरि यो केटाहरूले गर्दाखेरि मलाई पनि धन्नै डुबा।
हो यस्तो काम कहिले गर्नु हुँदैन, अब नगर्ने, यस्तो गर्नु हुँदैन। ओए ओए केटा हो, हिजो त मैले त तास खेल्दा 60,000 हारेँ यार।
ओहो 60,000, 2 महिनाको घर खर्चै गएछ नि।
ल उसलाई पैसाको के कमी छ र?
हो त, 5-6 वर्ष भइसक्यो मैले देखेको, यसरी नै पैसा उडाएर हिँडिरहेछ, पुगिरहेछ क्यारे।
तपाईँलाई के थाहा दाइ मोज भनेको के हो भनेर? पैसा तपाईँहरूले त पैसा मुठो पारेर राख्नुहुन्छ, मोज गर्नुपर्छ मोज। मर्ने बेला के सँगै पैसा बोकेर जाने हो र? मोज गरे पो आनन्द हुन्छ, आफ्नो रमाइलो हुन्छ। सबै चिज गर्नुपर्छ, रमाइलोमा हिँड्नुपर्छ, घुम्नुपर्छ, साथीभाइसँग हिँड्नुपर्छ। तपाईँहरू सधैँ घरमा बस्नुहुन्छ अनि अरूले गरेको देख्छ नि यसरी भन्नुहुन्छ। मोज गर्नुपर्छ। तपाईँहरूले त 100 भए टेङ्गामा, 1000 भए बेङ्गामा राख्नुहुन्छ, अनि कसरी रमाइलो गर्नुहुन्छ, कसरी मोज गर्नुहुन्छ?
त्यही त।
ओइ आज पनि भरे बियर खुवा है।
भइहाल्छ नि, तपाईँ पनि जानुहुन्छ?
ल जाम जाम।
खान्न, कसैको 1 रुपियाँ खानु पऱ्यो खान। तिमीहरू दुईजना भत्ता जस्तो भएर म खान पाएँ भनेर अर्का पछि पछि लाग्ने। हेर केटा हो, मैले भनेको मान्छौ भने पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर है।
ए मलाई त्यस्तो पिर चिन्ता केही पनि छैन, मलाई पुगिरहेको छ, मैले किन डराउनु पर्यो?
हेर केटा हो, जाँडले तुरुन्तै असर गर्छ, घिउले 6 महिनापछि असर गर्छ र पैसाले 20 वर्षपछि असर गर्छ। मैले भनेको मान्छे हो भने पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर है केटा हो।
केटाहरू केही काम छैन, दिनभरि हावा गफ गर्यो, खायो, हिँड्यो, त्यति हो।
ल नानी बस्नु।
नानी कुन गामबाट आयौ, कता जान लाग्छौ?
म खकौलीबाट आएको हो बुवा, दमौली जान लागेको। कहाँको केटाहरू छन् कस्तो मातेको।
ए यी केटाहरू, यी त पोलेङका केटाहरू हुन् नि त, मैले चिनेको छु यिनीहरूलाई त।
ए कस्तो मातेको केटाहरू रहेछन्।
उनीहरू मातिएको होइनन् नानी, उमेर मातिएको हो, सबैको त्यही हो नि एक बेला।
त्यही त नि, मलाई पनि त्यस्तै लाग्छ। यो उमेरको कुरा हो, उमेरमा त भइहाल्छ नि, अलि दायाँ बायाँ हुनसक्छ, त्यसलाई त मिलाएर सम्झाएर पो लानुपर्छ त भने। कसै कसैले भन्छ मेरो छोराले पढेन अरे, छोरीले पढेन अरे, यसो गरेन अरे, त्यो गरेन अरे। आफूले चाहिँ त्यो उमेरमा के गरेको थियो त्यो सम्झिनु पर्दैन? त्यो त सम्झिनु पऱ्यो नि। अनि त्यसरी मिलाएर लानु पऱ्यो, कसरी हुन्छ सम्झाएर, गाली गरेर हुन्छ र?
अँ दाइ, राम्रो कुरो गर्नुभयो।
नानी के को लागि हिँडेको थियौ, हामीले भुलाइदियौँ।
यसो दमौलीतिर एउटा सहकारी खोल्छु भनेको थिएँ, मेरो प्लान त सबै चौपट भयो नि बुवा।
तिमी त साहसी रहेछौ नि नानी, यति सानो उमेरमा यत्रो ठुलो प्लान गरेर रहेछौ।
एउटा प्लान बिग्रेर त केही हुँदैन नानी, सुधारेर लान सकिन्छ। प्लानै नगरे त जिन्दगीमा केही गर्नै सकिँदैन।
हस् त बुवा, अहिलेलाई म जान्छु। ल दाइ।
नमस्कार मित्रहरू, म हुँ खड्ग दरै र दरै मिडिया हाउस युट्युब च्यानलको आजको यो प्रश्नोत्तर सेक्सनमा म फेरि उपस्थित भइसकेको छु। यहाँहरूसमक्ष म गत भाग 2 मा सोधिएको प्रश्नको सही जवाफ, विजेताको नाम र पुनः यस भागको अर्को प्रश्न लिएर उपस्थित भएको छु। आजको यस प्रस्तुतिमा म यहाँहरूलाई एउटा नयाँ कुरा पनि जानकारी गराउन गइरहेको छु। त्यो के भने हामी प्रत्येक भागमा प्रश्न सोध्नेछौँ, तर प्रत्येक 10 भागमा हामी यसको विजेताहरूको साथमा उपस्थित हुनेछौँ। भन्नाले हामी अब 10औं भागमा 9 भागसम्म सोधिएका प्रश्नहरूको सही जवाफ दिने विजेताहरूलाई एकैसाथमा राखेर हामी 10औं भागमा पुरस्कार वितरण गर्नेछौँ। त्यसैले यहाँहरू धैर्यताका साथ 10 भागसम्मको प्रतीक्षा गर्न हुन र प्रत्येक भागमा सहभागी जनाइदिन हुन हामी अनुरोध गर्दछौँ। र आजको प्रश्न म केही बेरमा राख्नेछु। अहिलेका लागि गत हप्ता सोधिएको प्रश्न हेरौँ।
अङ्ग्रेजी महिना जनवरी फेब्रुअरी अनुसार वर्षभरिमा कतिवटा महिनामा 28 दिन हुन्छ?
प्रश्न यहाँहरूले एकदमै ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। खालि एउटै मात्र वर्डले चाहिँ यहाँ प्रश्नलाई अर्कैतिर मोडिदिएको छ। प्रश्नमा भनियो कि अङ्ग्रेजी महिना अनुसार कति महिनामा 28 दिन हुन्छ। यहाँ एउटै मात्र वर्ड यदि 28 दिन मात्रै हुन्छ भनिएको भए फेब्रुअरी हुन सक्छ। अनि फेब्रुअरीमा पनि लिप इयरमा 29 दिन हुन्छ। त्यसैले यसको सही जवाफ रहेको छ 12 महिना, यानि 12 महिनामा 28 दिन हुन्छन्। 28 दिन मात्रै हुन्छ भनेको भए फेब्रुअरी भन्ने हुन्थ्यो। फेब्रुअरी भनेर जवाफ यहाँ धेरै प्राप्त भएको छ, तर एकदमै गलत रहेको छ। यसको सही जवाफ रहेको छ 12 महिना। 12वटै महिनामा 28 दिन हुन्छन्, 28 वा सोभन्दा बढी हुन्छन्। त्यसैले हामीलाई एउटा मात्र सही जवाफ प्राप्त भएको छ। सुरेश बस्नेतज्यूबाट सही जवाफ प्राप्त भएको छ। उहाँ एकदमै निर्विरोध रूपमा विजयी हुनुभएको छ। भाग 1मा पनि एकदम निर्विरोध रूपमा विजयी हुनुभएको थियो र भाग 2बाट पनि एकदमै निर्विरोध रूपमा विजयी हुनुभएको छ। सुरेश बस्नेतज्यूलाई धेरै धेरै बधाई त धन्यवाद दिन चाहन्छु म। सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। र आगामी 10औं भागमा हामीले यहाँलाई निमन्त्रणा गर्नेछौँ र कृपया हामीसँगै उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै म अर्को पनि के अनुरोध गर्न चाहन्छु भने कृपया फेसबुकमा सेयर गरिएको लिङ्कहरूमा कमेन्ट गर्दा कृपया दरै मिडिया हाउसको पेजबाटै सेयर गरिएको लिङ्कमा चाहिँ सेयर गरिदिनु होला, किन भन्दा अन्य सेयरहरूमा आएको जवाब हामीसम्म नआइपुग्न सक्छ र हामीलाई सबै प्राप्त नहुन सक्छ। सकेसम्म पेजमा गएर तपाईँले त्यहाँ एउटा सेन्ड म्यासेजको अप्सन देख्न सक्नुहुन्छ। त्यसैले तपाईँले म्यासेन्जरमा यसको जवाब पठाउनु भयो भने अझै उत्कृष्ट हुनेछ। त्यसैले हामीलाई सकेसम्म म्यासेन्जरबाटै जवाफ पठाउनु हुन हामी अनुरोध गर्दछौँ। र युट्युबको भिडियोमा त यहाँहरूले कमेन्ट गर्न सकि नै हाल्नुहुन्छ र हामी प्रायोरिटी पनि त्यसैलाई दिन्छौँ। सकेसम्म युट्युबकै भिडियोमा तपाईँहरूले कमेन्ट गरिदिनु होला। त लागौँ आजको प्रश्नतर्फ। आफ्नो लोग्ने कहाँ छ भनी सधैँ थाहा हुने महिलालाई के भनिन्छ? प्रश्न फेरि एकपटक, आफ्नो लोग्ने यतिखेर कहाँ छ भनेर सधैँ थाहा हुने महिलालाई के भनिन्छ? कृपया यसको जवाफ तल कमेन्ट सेक्सनमा लेख्नुहोला, सकेसम्म युट्युबमै लेख्नुहोला। यदि फेसबुकमा दिनुहुन्छ भने पनि तपाईँले कृपया दरै मिडिया हाउसको पेजबाटै सेयर भएको लिङ्कमा दिनुहोला, जुन हामीसम्म आइपुगोस्। त्यसैले सकेसम्म युट्युबमा नभए फेसबुक म्यासेन्जरमा, त्यो पनि सम्भव नभए दरै मिडिया हाउसको पेजमै सेयर भएको लिङ्कमा कमेन्ट गरिदिनु होला। हामी पुनः अर्को भागमा यस भागको विजेता र अर्को प्रश्न लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।